नागको चाहिँ आज नागपञ्चमी, हाम्रो हिन्दू धर्मावलम्बीहरूले चाहिँ आज नागपञ्चमीको दिन आफ्नो घरको मूल ढोकामाथि नागको तस्बिर फोटोहरू राखेर पूजा गर्ने गरिन्छ। जसले गर्दा चाहिँ घरमा बिच्छी, नाग, सर्पहरूले चाहिँ सर्पहरूबाट चाहिँ जोगिन्छ भन्ने मान्यता छ। त्यसको साथै चट्याङ, आगलागी यस्तोहरूको भयबाट पनि बचिन्छ भन्ने धार्मिक मान्यता छ।
आज नागपञ्चमीको महत्त्व पहिलाबाट चलिआएको चलन, बाबुबाजेहरूले होइन सबैले चलाएको चलन। अब त्यो ढोकामा टाँस्दाखेरि किरा, सर्पहरू, बिच्छीहरू त्यस्तो नआउने, नागले रक्षा गर्ने, चट्याङहरू नपर्ने, त्यही विश्वासमा पूजा गर्छौँ हामीले।
हिउँदे सिजन अब आजबाट बर्खी सिजन गयो, हिउँदे सिजन लाग्यो, हिउँद भयो आजबाट। नाग त अब बासुकी नाग, कन्कटी नाग, गगन नाग, यस्ता नाग धेरै किसिमका नागहरू हुन्छन्। पूजा गर्नुपर्छ, घर सबैका लागि राम्रो हुन्छ नाग पूजा गर्यो भने।
उसले र थलचर चाहिँ जुन प्राणीहरू हुनुहुन्छ त्यसमध्ये नाग पनि एक चाहिँ त्यसमा पर्नुहुन्छ र नागराजा चाहिँ पर्नुहुन्छ। नागराजको चाहिँ हामी चाहिँ प्रत्येक वर्षको नागपञ्चमीको दिन श्रावण शुक्ल पक्ष पञ्चमीका दिन हामी चाहिँ नागको सेवा गर्ने गर्दछौँ। र नागको सेवा गर्दाखेरि के हुन्छ भने नागको चाहिँ गुण के छ भनेदेखि चाहिँ पृथ्वीमा भएको जति विषहरू छ त्यो विष चाहिँ नागले आफै लिनुहुन्छ र त्यसपछि सबै चाहिँ नागहरूले आफै लिएर अनि त्यसपछि त्यो प्राणीलाई चाहिँ बाँच्नको लागि सजिलो गरिदिनुहुन्छ। यसको लागि चाहिँ र परम्परादेखि त्यसरी चलिआएको छ र हाम्रो चाहिँ नागको लागि चाहिँ वर्ष दिनमा एकपटक नागको चाहिँ तस्बिरलाई पूजा गर्ने र त्यसपछि घरको माथि टाँसिदियो भने चाहिँ रोग व्याधि पनि कम लाग्छ र यिनीहरूबाट सर्पदंशको पनि भय कम हुन्छ भन्ने चाहिँ त्यो चलन आइराखेको छ।